नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नयाँ सरकार गठन भएको एक महिना भइसकेको छ। नयाँ सरकारले पूर्णता भने पाएको छैन। नेपाली कंग्रेसले आफ्नो तर्फबाट मन्त्री पठाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी मोर्चा सरकारमा आउने आशामा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई सरकारमा मिसाएका छैनन्। यस हिसाबले सरकारमा मधेसी मोर्चा आउने सम्भावना पनि छ। वास्तवमा मधेसी मोर्चा नयाँ सरकारमा सहभागी होला कि नहोला, यो हेर्नुहोस्। छिमेक भारत नेपालको संविधान निर्माणको अंशीदार हुन चाहन्थ्यो, तर अन्तिम समयमा ऊ खिस्स पर्यो। संविधान निर्माणका लागि चार दलका बीचमा भएको 16 बुँदे सहमतिमा भारतको भूमिका रहेन। भूमिका विहीन बनाइएपछि भारत रुष्ट भयो। उसले नाकाबन्दी लगायो। यता मधेस केन्द्रित दललाई संविधान चित्त बुझिरहेको थिएन। उनीहरू सदरमुकाम केन्द्रित आन्दोलनमा थिए। भारतले नाकाबन्दी लगाएपछि उनीहरू पनि नाकामा केन्द्रित भए। सुशील कोइराला नेतृत्वको सरकारले जनसङ्ख्यालाई प्राथमिकता मानी निर्वाचन क्षेत्र तय गर्ने तथा हरेक क्षेत्रमा समानुपातिक समावेशी प्रतिनिधित्व गराउने विषय समेटेर संविधान संशोधन विधेयक अघि बढायो। तर मधेसी मोर्चाले अटेर गर्यो। यसैबीच केपी ओली प्रधानमन्त्री भए। भारतले संशोधन विधेयक पारित गरे नाकाबन्दी खोल्ने प्रश्न बतायो। दिल्ली पुगेर कमल थापाले 4 बुँदे सहमति गरे। त्यसै मुताबिक संविधानको पहिलो संशोधन भयो। मोर्चाले नचाहँदा नचाहँदै नाकाबन्दी खुल्यो। नाकाबन्दी खोल्ने विषयमा मोर्चामै विवाद उत्पन्न भयो।
वीरगञ्ज नाका मात्रै बन्द हुँदाखेरि सरकारले दबाई पुगेको छैन। उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुग्यो त, कालाबजारी पर्यो, के भन्छ ब्ल्याक मार्केटिङ बढ्यो, जनता पनि तबाह हुने भयो त। अरे नाकाबन्दी त मेचीदेखि महाकालीसम्म सबै नाका, अरू सबै मुख्य नाकाहरू सबै हामी अवरोध गर्न सक्यौँ भने अनि पो सरकारलाई दबाब पर्छ। यहाँ त सरकारलाई दबाब पर्यो, जनतालाई पो दबाब पर्यो त। त्यसैले मेरो भनाइ के अहिले पनि मेरो भनाइ, म मोर्चामा यो कुरा राख्छु, बैठकमा राख्छु, भोलि पर्सि बैठक हुँदैछ, म मोर्चामा राख्छु। यो वीरगञ्ज नाका मात्रै बन्द गरेर केही अर्थ छैन, जनताले दुख पाइरहेको छ।
मधेसी मोर्चाले संविधान संशोधन भए पनि आफूहरूको माग पूरा नभएको तर्क अघि सारिरह्यो। राष्ट्रिय सभाको गठन जनसङ्ख्याको आधारमा गर्नुपर्ने, नागरिकताको व्यवस्थामा भनिएको संघीय कानून अनुसार भन्ने शब्द हटाउनु पर्ने लगायतका केही माग छँदैछन्। त्यसमाथि संघीय संरचनाको विषयमा मधेसी मोर्चा सबैभन्दा कठोर देखिन्छ। यी मुद्दालाई नाजायज ठहर गरेका ओलीलाई हटाउनु मोर्चाको पहिलो उद्देश्य देखियो। ओलीलाई सिंहदरबार प्रवेश गर्न कुनै पनि हालतमा नदिने उद्देश्य राखेको मोर्चा सुशील कोइरालाको पक्षमा मतदान गर्न नाकाबन्दीकै बीचमा संसद पुगेको थियो। तर ओलीको सिंहदरबार आरोहण रोकिएन। मधेसी मोर्चा निशर्त रूपमा संसदमा प्रवेश गरेपछि आन्दोलन कमजोर हुँदै गयो। उता भारत पनि मधेसी मोर्चासँग नभई सरकारसँग साझेदारी बढाउनमा लाग्यो। फलत नाकाबन्दी बिना निष्कर्ष हटेपछि मधेसी मोर्चाको आन्दोलन ओइलायो। सिंहदरबार घेराउ र काठमाडौँमा अनसनमा मधेसी मोर्चा रुमल्लिरह्यो। यसैबीच सत्ता समीकरणमा खटपट पैदा भयो। ओलीलाई सिंहदरबारबाट हटाउनकै लागि मोर्चाले प्रचण्डलाई प्रधानमन्त्री बनाउने पक्षमा मतदान गर्ने निर्णय गर्यो। तर सुशील कोइरालालाई निशर्त समर्थन गरेका कारण आलोचित मोर्चाले प्रचण्डसँग र शेरबहादुर देउपासँग लिखित सम्झौता गर्यो। सम्झौतामा नयाँ र बाध्यकारी केही थिएन। सम्झौतामा उल्लेख भएका केही बुँदा केपी ओली नेतृत्वकै सरकारले पूरा गरिसकेको वा कार्यान्वयन गर्ने तयारी गरेको थियो। शहीद घोषणा, मृतकका परिवारलाई क्षतिपूर्ति, घाइतेको उपचार, झुठा र राजनैतिक प्रतिशोधमा लगाइएका भनिएका मुद्दा खारेजीको प्रक्रियालाई प्रचण्डले तीव्रता दिएका छन्। यो सँगै मधेसी मोर्चाका लागि सरकारमा सहभागी हुने वातावरण पैदा हुँदै गरेको देखिन्छ। संविधान सभाको दोस्रो निर्वाचन पूर्वबाट मधेसी मोर्चा सरकार बाहिर रहँदै आएको छ। धेरैका लागि सिंहदरबार बाहिर रहँदा मोर्चा पानी बिनाको माछो जस्तो भएको छ। तर मोर्चाका नेता माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने बताउँछन्।
सरकारमा सहभागी भएर समस्या समाधान गराउने कुनै नीति छैन हाम्रो। समस्या समाधान भएपछि मात्रै त्यसपछि जसलाई जान मन लाग्छ त्यो जान्छ। समस्या समाधान भएपछि, अहिले त्योभन्दा पहिले अनि सरकारमा गइहाल्ने त्यस्तो।
मोर्चाले भने जस्तो संघीय सीमाङ्कन हुने देखिँदैन। झापा मोरङ र सुनसरी सहित चितवनसम्मको भूभाग र नवलपरासीदेखि कञ्चनपुरसम्मको भूभाग समेटेर तराईमा दुईवटा प्रदेश मात्रै बनाउनु पर्ने मोर्चाको माग छ। यो मागको खिलाफमा शेरबहादुर देउवा छन्। देउवाकै बुई चढेर प्रधानमन्त्री भएका प्रचण्डले मोर्चालाई मनाउन कठिन देखिन्छ। यस्तो अवस्थामा राजनीतिक निकास के अड्कलबाजी गर्न कठिन छ। भारत भ्रमणको तयारीमा रहेका प्रचण्डले मधेसीलाई समेत चित्त बुझाएको र संविधानलाई पूर्णता दिएको सन्देश लिएर जान खोजेको देखिन्छ, तर यो सहज देखिँदैन। पश्चिममा थारूहरूलाई अन्याय भएको भन्ने बुझाइमा दलहरूका बीचमा एकरूपता देखिएको बताइन्छ। कैलालीमा सबैभन्दा धेरै थारू रहेको तर कैलालीका थारूलाई थारूको बाक्लो उपस्थिति रहेको प्रदेशबाट अलग गरिएको कुरामा नेताहरू संयमित बन्दै गरेको चर्चा छ। कैलालीको टिकापुरमा एसएसपी सहित 7 प्रहरी र एक नाबालकले ज्यान गुमाएको रक्तपातपूर्ण आन्दोलनपछि थारू आन्दोलनको साख नराम्रोसँग खस्कियो। सो घटनाको एक वर्ष पूरा भएको छ। थारू आन्दोलन उठ्न नसके पनि थारूलाई सम्बोधन गर्नुपर्छ भन्नेमा शीर्ष तीन दल कंग्रेस, एमाले र माओवादीमा एकरूपता छ। तर कसरी सम्बोधन गर्ने भन्नेमा एकरूपता छैन। कंग्रेस, एमाले कैलाली र कञ्चनपुरलाई थारू विशेष क्षेत्र तोकेर 7 नम्बर प्रदेशमै राख्नुपर्नेमा छन्। माओवादी कम्तीमा पनि कैलालीको केही भागलाई बर्दिया सहितको प्रदेशमा राख्नुपर्ने पक्षमा छ। मधेसी मोर्चासँगको हिसाब किताब ठेगा नलागेसम्म विजय गच्छदारलाई कंग्रेस माओवादीले सम्बोधन गर्ने स्थिति छैन। ओली नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि गच्छदारले समर्थन फिर्ता लिँदै प्रचण्डको पक्षमा मतदान गरेका थिए। अन्तिम समयमा राजनैतिक डुङ्गा फेरेका गच्छदारलाई प्रचण्डले कसरी सम्बोधन गर्छन् यकिन छैन। गच्छदारलाई सम्बोधन गरे उपेन्द्र यादव झस्किने देखिन्छ। यादवले प्रचण्डलाई समर्थन गर्दै भनेका थिए, प्रचण्डजी मुसाहरूसँग सचेत रहनुहोला। मधेसी मोर्चा सरकारमा सहभागी हुन पनि सक्छ, नहुन पनि सक्छ। मधेसी मोर्चा सरकारमा गयो भने अवस्था केही बदलिएको महसुस गर्न सकिन्छ। मधेसी मोर्चा सरकारमा गयो र निर्वाचन हुने ग्यारेन्टी भयो भने नयाँ सरकार गठन भएको औचित्य पनि पुष्टि हुन्छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मधेसी मोर्चाको सत्ता यात्रा कति सहज कति असहज भन्ने विषयमा केन्द्रित छौँ। मधेसी मोर्चालाई संविधानमा सहमत गराउने र आगामी निर्वाचनहरू सहजतापूर्वक सम्पन्न हुने हो भने नेपालको संविधान कार्यान्वयनतर्फ अगाडि बढ्ने निश्चित छ। यसका लागि वर्तमान सरकारले मधेसी मोर्चालाई मनाउने प्रयास गरिरहेको छ। चुनौती मधेसी मोर्चा मात्रै होइन, प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि हो। एमाले मधेसी मोर्चा र सत्तारूढ दल बीचको सहमति बिना फेरि पनि नेपाली राजनीतिले संक्रमणकाल पार गर्ने सम्भावना छैन। यो घटनाक्रममा मधेसी मोर्चाको भूमिका र महत्व कति छ, यो हेर्नुहोस्।
5 महिनासम्मको भारतको अमानवीय क्रूर नाकाबन्दीलाई कात थापेको मधेसी मोर्चा यति बेला शिथिल छ। शिथिल भए पनि संविधानको विषयलाई लिएर तराईमा उत्पन्न असन्तुष्टिलाई सम्बोधन नगरी वर्तमान राजनीतिक नेतृत्व अगाडि बढ्न सक्दैन। मधेसकै बुद्धिजीवीहरूले समेत मधेसको मुद्दा भावनासँग पनि जोडिएको बताइरहेका छन्। संविधानप्रति असन्तोष जनाउँदै गरिएको आन्दोलनका क्रममा मधेसी मोर्चामा आबद्ध दलले आफ्नो सेल्टर सीमा पारी बनाएका थिए। खाना खाने, सुत्ने, बस्ने पारी दिउँसो आन्दोलन गर्न वारी आएर महिनौ आन्दोलन सञ्चालन भयो। सीमा पारीबाट भारतीय प्रशासनको आड भरोसामा आन्दोलन गरिरहँदा तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले भारतमा गएर 4 बुँदे नन पेपर एग्रिमेन्ट गरे, जसअनुसार संविधान संशोधन गरेर मधेसी मोर्चालाई समेट्ने उल्लेख थियो। भारतीय प्रशासनकै आड भरोसामा आन्दोलन गर्ने, बिहारका नेता लालु यादवको अगाडि लाइन लागेर उपदेश लिने मधेसी नेताहरूले कमल थापाको नन पेपर एग्रिमेन्टलाई स्वीकार गरेनन्। प्रमुख राजनीतिक दलसँग पानी बाराबारको स्थितिमा रहेका मधेसी मोर्चाले त्यसपछि भारतको आड भरोसा पनि पाएन। जनताको साथ त संविधान सभा निर्वाचनकी बेला गुमाइसकेको थियो। मधेसीलाई देश नै निकाला गर्न लागेको अफवाह फैलाएर तराईको आन्दोलनमा मधेसी जनताको भावना जोड्न मधेसी दल सफल भएका थिए। त्यसमा भारतले आफ्नो अन्तर्राष्ट्रिय छवि बिगारी बिगारी मधेसी दललाई साथ दिएको थियो। मधेसी मोर्चामा आबद्ध सद्भावना पार्टीका महासचिव मनिष सुमनका अनुसार संविधान संशोधन नभएसम्म मधेसी मोर्चा सरकारमा जाँदैन। मधेसी मोर्चामा रहेका दलमध्ये आन्दोलनका बेला सबैभन्दा उग्र दल सद्भावना नै थियो। मधेसको आन्दोलन सकिएपछि सबैभन्दा नरम सद्भावना नै भएको छ। सबैभन्दा नरम दलले नै मधेसी मोर्चा सरकारमा नजाने बताएपछि प्रचण्ड सरकारमा मधेसी सहभागी हुने सम्भावना कमजोर छ।
संविधान संशोधनसँग सम्बन्धित सवाल हो। संविधान संशोधनका सबै सवाल सरकारले सहमतिको आधारमा संसदमा संशोधन प्रस्ताव लानुपर्छ भनेको 3 बुँदे समझदारीमा 2 नम्बर र 1 नम्बरको काम सरकारले गर्नुपर्छ।
यति भन्दैमा मधेसी मोर्चाको पूर्ण विश्वास गर्न सकिँदैन, किनभने मधेसी मोर्चाको बोली र व्यवहारमा आकाश जमिनको फरक छ। केपी ओलीलाई मधेस विरोधी भनेर हटाउन सहयोग गर्ने मधेसी दलहरूले सुशील कोइरालालाई आन्दोलनकी बेला भोट दिन संसद भवन प्रवेश गरेका थिए, जबकि सुशील कोइराला प्रधानमन्त्री हुँदा मधेसमा 42 जनाले ज्यान गुमाएका थिए। यसपटकको आन्दोलनमा कुल 48 जना मधेसी शहीद भए। धेरैजसो शहीद कोइरालाकै पालामा भएका थिए। तर उनैलाई भोट दिन संसद नै छोडेको घोषणा गर्ने सद्भावना पार्टीका सांसद पनि पुगे। यसकारण पनि मधेसी मोर्चाको बोली र व्यवहार मिल्छ नै भन्ने छैन। नेपालका अन्य राजनीतिक दलको चरित्र र मधेसी दलको चरित्र मिल्दोजुल्दो छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन भन्दा पनि मधेसी मोर्चाको भूमिका केपी ओलीलाई निषेध गर्न केन्द्रित भएको जस्तो दुई घटनाले देखाए। पछिल्लो पटक प्रचण्डलाई प्रधानमन्त्री बनाउन मधेसी मोर्चाले 3 बुँदे सहमति गर्यो। 3 बुँदेमा उल्लेख भएका सबैजसो कुरा जुनसुकै सरकारले पनि पूरा गर्न सक्थ्यो, किनभने क्षतिपूर्ति, घाइतेको उपचार सहित घोषणा जुनसुकै सरकारले पनि गर्न सक्थ्यो। मुद्दा फिर्ता ओली सरकारले पनि लिन सक्दैनथ्यो, वर्तमान सरकारले पनि लिन सक्दैन। झुटा मुद्दा स्वत फिर्ता हुन्छ, तर एम्बुलेन्सको घाइतेलाई थुतेर कुटेरै मारेको जस्ता अपराध फिर्ता हुने भए प्रचण्डलाई युद्धकालको अपराधको सन्तासले पहिल्यै नै छाडिसक्ने थियो। यसको अर्थ हुन्छ संसदमा सत्तापक्षको बेन्चमा मधेसी मोर्चा बस्न त पुगेको छ, तर बिना उपलब्धि। अहिलेसम्मको उपलब्धि हेर्दा केही देखिन्न, किनभने मधेसमा एउटा प्रदेश मधेसी मोर्चाले त्यागी नै सकेको छ। सीमाङ्कन फेरबदलमा एमालेसँग राप्रपा टाँसियो भने सम्भावना छैन। मधेसी मोर्चालाई केपी ओलीले उखान टुक्का प्रयोग गरेर बिचकाए। मधेसी मोर्चाले त ओलीको सरकारले ढालिदियो भन्दा पनि हुन्छ, किनभने ओली सरकार ढल्नुको भित्री कारक मधेसी मोर्चा नै हो, उनीहरूको असन्तुष्टि नै हो। ओलीको उखानका कारण मधेसी मोर्चा आक्रोशित हुँदा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीको कुर्सी जाँदा खुसी भएर बसेका पक्कै छैनन्। एमाले खुलेरै भनी पनि सकेको छ कि कंग्रेस र माओवादीको सहमतिलाई सदर गर्ने निकाय एमाले होइन। प्रधानमन्त्री हुँदा आफ्ना अडान छाडेर मधेसी मोर्चा फकाउन ओली बाध्य थिए। अब मधेसी मोर्चाले आफ्नो अडान छाडेर ओलीलाई फकाउनु पर्नेछ, जसबाट कम लाभ मधेसी मोर्चालाई हुनेछ।
मधेसी मोर्चाको कथनी र करनीमा तालमेल मिल्दैन। मधेसी मोर्चामा चार दल छन्। यी दलहरूको स्वभाव र चरित्र नेपालका अन्य राजनैतिक दलको भन्दा फरक छैन। ओली सरकार हुँदा एमाले सबैभन्दा बढी निर्वाचन उसैलाई चाहिएको थियो। अब घटनाक्रम नियाल्दै जाँदा हुन्छ, एमाले निर्वाचनको विपक्षमा उभिन पनि सक्छ। आफू अनुकूल हुँदा भारतमा भात खाएर पारीबाट नेपालमा ढुङ्गा हान्नु पनि राष्ट्रियताकै पक्षको काम हुन्छ। आफ्नो अनुकूल नहुँदा विकास र सुशासनको काममा पनि खोट लगाउने चलन दलहरूको छ। नेपालका दलहरूको यो साझा चरित्रमा केही परिवर्तन हुनैपर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।